हुन त त्यति बेला म समाउँदा समाउँदै उम्किएर बाँचेको थिएँ, नत्र भने एउटा शालिग मेरो पनि हुन्थ्यो त्यहाँ। म त्यति बेला भागेर उम्किएर बाँचेको थिएँ। तर हामी कति सही थियौँ। हामीले कम्युनिस्ट आन्दोलनलाई सही धारबाट सही विचारका साथ अगाडि बढाउनु पर्छ, क्रान्तिकारी जुझारुपनका साथ अगाडि बढाउनु पर्छ भनेर उद्घोष गरेका थियौँ। आज 21 फागुन नेपालको इतिहासमा, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, लोकतान्त्रिक आन्दोलनको इतिहासमा, वामपन्थी र कम्युनिस्ट आन्दोलनको इतिहासमा आजको दिन अर्थात् 21 फागुनको दिनको बेग्लै अत्यन्तै असाधारण र ऐतिहासिक महत्त्व रहेको छ। हामी हाम्रा सामुमा 5 जना आदरणीय वीर शहीदहरूको शालिग देखिरहेका छौँ। उहाँहरूको सम्मानमा उठाइएको स्मारक देखिरहेका छौँ। नजिकै यही सेरोफेरोमा उहाँहरूको हत्या भएको थियो। हामी नजिकै 5वटा रुखहरू देखिरहेका छौँ। मुख्य रूपमा हत्या गरिएको स्थल यही नजिकै रातो सानो स्तम्भ भएको ठाउँ। आजभन्दा 46 वर्ष अघि, 46 वर्षहरू पुरा भएका छन्। 46 वर्ष अघि आजकै दिन योभन्दा केही समयपछि साँझको बेला पारेर शहीद रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठ 5 जनाको यसै ठाउँमा हत्या भएको थियो। म आज नेपाल सरकारको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट र सिँगै नेपाली जनताको तर्फबाट उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सँगसँगै आन्दोलनका क्रममा त्यस आन्दोलनमा शहादत प्राप्त गर्नुहुने रामप्रसाद प्रधान, चन्द्र डाँगी लगायतका त्यसपछि शहादत प्राप्त गर्नुहुने, त्यसअघि शहादत प्राप्त गर्नुहुने नेत्र गुरागाईँदेखि, रामप्रसाद राईदेखि, नेत्र गुरागाईँदेखि म सम्पूर्ण शहीदहरू, त्यसपछिका तमाम शहीदहरू हामीले जानेका र हामीले नजानेका ज्ञात अज्ञात शहीदहरू जसले देशको लागि, लोकतन्त्रका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, समानताका हकहरू दिलाउनका लागि, निरङ्कुश राजतन्त्र ढाल्नका लागि, गणतन्त्रात्मक प्रणाली ल्याउनका लागि, जनताको लोकतन्त्र ल्याउनका लागि शहादत प्राप्त गर्नुभयो। तमाम शहीदहरूप्रति पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अघि भर्खरै शहीद परिवारहरूको तर्फबाट बोल्दा मन्जु प्रसाईले भन्नुभयो केही शहीदहरू त्यसै आन्दोलनका पनि त्यति बेलै त्यसै क्रममा त्यस दिन नभए पनि अघि पछि शहादत प्राप्त गरेका शहीदहरू, उहाँहरूलाई शहीद विधिवत घोषणा गर्न बाँकी छ। यसपल्ट पहिले घोषणा गरे जस्तै 21 फागुनको ठिक अगाडि घोषणा गर्ने हामीले सोचेका थियौँ, तर तपाईँ हामी सबैलाई थाहा छ, भयानक त्रासदीपूर्ण हेलिकप्टर दुर्घटना भयो जहाँ हाम्रो पार्टीका केन्द्रीय नेता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी लगायत नेपालको पर्यटन व्यवसायको क्षेत्रमा एउटा आदर्श नमुनाको रूपमा रहेका आङ छिरिङ शेर्पा सहित इन्जिनियरका पनि इन्जिनियर मानिने त्यस्ता होनहार राष्ट्रसेवकहरू, सुरक्षाको आफ्नो ड्युटीमा खटिएका सेनाका जमदार र हेलिकप्टर चालक समेत को पाथिभरा दर्शनपछि फर्किने क्रममा निधन भयो। त्रासदीपूर्ण हेलिकप्टर दुर्घटना भयो। त्यसले गर्दा अहिले त्यो प्रक्रिया पुरा गर्न हामीले अलिकति भ्याएनौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, परिवारका सदस्यहरूलाई भन्न चाहन्छु, कुनै शहीद आदरणीय हुने, श्रद्धेय हुने, कुनै शहीद आदरणीय श्रद्धेय नहुने भन्ने कुरा हुँदैन। सबै शहीदहरू आदरणीय हुनुहुन्छ र हामी सबै शहीदहरूलाई सम्मानपूर्वक शहीदको दर्जा दिन्छौँ, शहीद घोषणा गर्छौँ। हामीले आजको स्थितिमा आइपुग्न हामी 46 वर्ष अगाडिको स्मरण गर्दैछौँ। 46 वर्ष अगाडि आफ्नै सन्तानले पनि श्राद्ध गर्न बिर्सिएको हुन्छ मान्छे। 46 वर्ष आधा शताब्दीको समय हो, थोरै समय होइन। आफ्नै छोराछोरीले पनि श्राद्ध गर्न बिर्सिने समय हो। तर आज 46 वर्ष पुरा भएका छन् र हामी देशका लागि जीवन दिने, जनताका लागि जीवन दिने महान सपुतहरूको सम्मानमा उहाँहरूप्रति श्रद्धा जाहेर गर्न यहाँ उपस्थित भएका छौँ। यसले देखाउँछ उहाँहरूको शहादतको महत्त्व के छ र नेपाली जनताको मनमा उहाँहरूको शहादतको महत्त्व कुन गम्भीरता र कुन गहिराईका साथ गढेको छ भन्ने। शहीदका परिवार मात्रै होइन, सिँगै लोकतान्त्रिक आन्दोलनको परिवार, सिँगै वामपन्थी आन्दोलनको परिवार, कम्युनिस्ट आन्दोलनको परिवार, प्रगतिशील आन्दोलनको परिवार, सिँगै देशको परिवार अथवा देशमा परिवर्तन चाहने नेपाली जनताको समग्र सबै यस शहादतलाई सम्मान गर्दछ र यस दुर्गम ठाउँमा यस उपस्थितिले, यो श्रद्धाभावले यो कुरा प्रकट गर्दछ। खास गरी 46 वर्षपछि रत्नकुमार वान्तवा वा हरि नेपाल अथवा अरू शहीदहरू या हरि गौतम, दिल्ली गौतम, थुप्रै शहीदहरू। म धेरै शहीदहरूको अहिले नाम लिन चाहन्न, किनभने अरू शहीदहरूका नाम छुट्छ। त्यसो भएपछि यति चाहिँ छोडिए भने जस्तो हुन्छ। त्यसकारण म नाम लिँदै जान त्यति उचित ठान्दिनँ। शहीद बराबर यातना सहेर देशमा मारिने, फरार हुनुपर्ने, भूमिगत भएर जानुपर्ने, निर्वासित हुनुपर्ने, घर व्यवहार बर्बादी सहनुपर्ने त्यस्ता अवस्थाबाट जीवन आहुति दिने तमाम योद्धाहरूलाई पनि म स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यस आन्दोलनका क्रममा गिरफ्तार नभएर उम्किएका थुप्रो साथीहरू कोही जेलमा शहादत प्राप्त गर्नुभयो, जेलमै उहाँहरूले जीवन गुमाउनु पर्यो, कोही प्रवासमा, कोही निर्वासनमा, कोही भूमिगत अवस्थामा। ती सबै पीडाहरू, कष्टहरू, कतिले चरम यातना सहनु पर्यो। र त्यस आन्दोलन बाहेक विभिन्न आन्दोलनहरू तिनका क्रममा धेरै बलिदान दिनु पर्यो, धेरै दमन भयो, धेरै बलिदान दिनु पर्यो। ती तमाम शहीदहरूलाई पनि म यस घडीमा स्मरण गर्न चाहन्छु र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस शहादतको जसको हामी चर्चा गरिरहेका छौँ, यस कारण पनि विशेष अर्थ छ, महत्त्व छ। 97 सालमा राणा शासनले आफ्नो आयु बढाउनका लागि, आफूलाई जोगाउनका लागि चारजनालाई गिरफ्तार गरेर हत्या गरेको थियो। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल, उहाँहरूको हत्या गरेको थियो गिरफ्तार गरेपछि। त्यसपछि हत्याकाण्डहरू भए, तर जेलबाट निकालेर जेल सार्ने नाममा षड्यन्त्रपूर्ण ढङ्गले निर्लज्जताका साथ मानव अधिकारका, मानवीय संवेदनशीलताका सम्पूर्ण पर्खालहरू, सीमाहरू तोडेर निरङ्कुश राजतन्त्र र पञ्चायती तानाशाहीले एकैचोटि अड्डा सार गर्दै लाने अथवा जेल सार्ने भनेर यस ठाउँमा ल्याएर पाँचजनालाई चन्द्रगढी जेलबाट निकालेर इलाम लाने भनेर पाँचजनालाई यस ठाउँमा ल्याएर हत्या गरेको थियो। त्यस बेला मानवाधिकारको चर्चा हुँदैन थियो, किन मानवाधिकार सबै दमित थियो, कुनै प्रकारका हक अधिकार स्वतन्त्रताका कुराहरू थिएनन्। र त्यस बेला जनताले उठाएको हतियार, म भन्न चाहन्छु, फेरि पनि जोड दिएर भन्न चाहन्छु, जनताले कहिले पनि हतियार उठाउन चाहँदैन, कहिल्यै पनि लडाइँ गर्न चाहँदैन, कहिल्यै पनि जनताले हिंसा चाहँदैन, तर आफ्ना न्यायोचित आकांक्षाहरू अभिव्यक्त गर्न चाहन्छ र ती आकांक्षाहरू प्राप्त गर्न चाहन्छ। संवैधानिक कानुनी शान्तिपूर्ण बाटाबाट हुन्छ भने हिंसा र लडाइँ जनताले खोज्दैन, त्यही बाटोबाट पुरा होउन् भन्ने चाहन्छ। तर त्यसरी आवाज उठाउँदा दमन गरिन्छ, सत्ताको दुरुपयोग गरिन्छ र जनताका आवाजलाई, शान्तिपूर्ण आवाजलाई, निहत्ता आवाजलाई बल प्रयोग गरेर दबाइन्छ भने जनताले स्वाभाविक रूपमा प्रतिवाद गर्छ। झापा आन्दोलन त्यस्तै प्रतिवादको घटनाबाट अगाडि बढेको थियो। संवैधानिक बाटाहरू खुला थिएनन्, शान्तिपूर्ण बाटाहरू खुला थिएनन्, जनताका आवाज सुनिँदैन थियो, अधिकारबाट जनतालाई वञ्चित गरिएको थियो। त्यसकारण जनताले आफ्ना आवाजहरू, आफ्ना आकांक्षाहरू, जायज आकांक्षाहरू, जायज मागहरू ती प्राप्त गर्न चाहे, त्यो प्राप्त गर्न पाउनुपर्छ भन्ने बित्तिकै चर्को दमन भयो। त्यसै सिलसिलामा यो हत्याकाण्ड पनि भएको थियो। त्यो आन्दोलन एउटा गौरवपूर्ण आन्दोलन थियो, किनभने कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालमा गणतन्त्रको माग त राख्यो, तर सैद्धान्तिक रूपले मात्रै माग राखेको थियो। अरू कसैले गणतन्त्रको माग राखेका थिएनन्। 7 सालको आन्दोलन गणतन्त्रका निम्ति थिएन, राणा शासन विरोधी थियो। सामन्तवादको अन्त्य गर्ने तहसम्म 7 सालको आन्दोलनको उचाइ पुगेको थिएन। त्यसै कारण फेरि राजतन्त्र राखियो।
राजतन्त्रले जनताका अधिकार खोसेर फेरि निरङ्कुश तन्त्र र फेरि निर्दलीय पञ्चायती तानाशाही जस्तो व्यवस्था जनतामाथि लाद्यो। त्यसकारण त्यति बेला आन्दोलनले टुक्र्याएको विभाजित गरेको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलनलाई सबल बनाएर निरङ्कुश निर्दलीय परिपाटीलाई अन्त्य गर्ने, राजतन्त्र खत्तम पार्ने, राजतन्त्रलाई समाप्त पारेर जनताको जनवादी गणतन्त्र स्थापना गर्ने उद्घोष गरेको थियो, जो जायज थियो। जायज थियो भन्ने कुरा विभिन्न आन्दोलनहरूका क्रमबाट गुज्रिएर आज सही साबित भएको छ। र म यहाँहरूलाई भन्न चाहन्छु, त्यसबेला त्यस आन्दोलनको सञ्चालन गरिरहँदा त्यस पार्टीको प्रमुखको हिसाबमा मैले जुन उद्घोषहरू गरेको थिएँ, नेपालमा पञ्चायती तानाशाहीलाई हामी उखेलेर फाल्छौँ, राजतन्त्रलाई उखेलेर फाल्छौँ र गणतन्त्र ल्याउँछौँ, जनताको गणतन्त्र स्थापना गर्छौँ, सामाजिक न्याय सहितको समतामूलक समाजको स्थापना गर्छौँ। त्यो मैले त्यस बेला भनेको थिएँ। मैले नेतृत्व गरिरहेको आन्दोलनले भनिरहेको थियो, जुन पार्टीको प्रमुख त्यस बेला म थिएँ। आज अघि मलाई मनकुमार गौतमजीले भन्दै हुनुहुन्थ्यो, 46 वर्षपछि, हुन त त्यति बेला म समाउँदा समाउँदै उम्किएर बाँचेको थिएँ, नत्र भने एउटा शालिग मेरो पनि हुन्थ्यो त्यहाँ। म त्यति बेला भागेर उम्किएर बाँचेको थिएँ। तर हामी कति सही थियौँ। हामीले कम्युनिस्ट आन्दोलनलाई सही धारबाट सही विचारका साथ अगाडि बढाउनु पर्छ, क्रान्तिकारी जुझारुपनका साथ अगाडि बढाउनु पर्छ भनेर उद्घोष गरेका थियौँ। त्यस आधारमा, त्यस जुझारु क्रान्तिकारी विचार र उद्देश्यका आधारमा एकता र एकीकरणलाई अगाडि बढाउनु पर्छ भनेका थियौँ। जुझारु आन्दोलनका क्रममा पार्टीको विस्तार व्यापक रूपमा गर्नुपर्छ भनेका थियौँ र तानाशाही ढाल्नका लागि मजबुत कम्युनिस्ट पार्टी आवश्यक छ भनेका थियौँ। इतिहासले देखायो, सम्झौता परस्त प्रवृत्तिले, आन्दोलन नगर्ने प्रवृत्तिले, क्रान्ति नगर्ने प्रवृत्तिले क्रान्ति सफल पार्न सक्दैन। नेपालको कम्युनिस्ट आन्दोलनले आफूलाई यसरी मजबुत बनाएर लग्यो, प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गए र अन्त्यमा हामीले हतियार उठाउनु परेन। हतियार उठाइरहेको नेकपा माओवादी पनि अब प्रतिक्रियावादी शक्ति यति कमजोर भयो, अब हतियारको आवश्यकता छैन, शान्ति प्रक्रियाबाट, शान्तिको माध्यमबाट नै हामी हटाउन सक्छौँ भनेर नेकपा माओवादी पनि शान्ति प्रक्रियामा आयो। अहिले आएर तपाईँ हामी सबैलाई थाहा छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटाले प्रतिक्रियावादी शक्तिहरूलाई यो उपलब्धि उल्टाउन नदिन, जनताले प्राप्त गरेका यी सफलताहरूलाई फेरि असफलतामा लान नदिन, फेरि नेपाललाई पछाडि फर्काउन नदिन, नेपाललाई फेरि जनविरोधी प्रतिक्रियावादीहरूका हातमा सत्ता जाने त्यस प्रकारको अवस्था आउन नदिन सँगै मिलेर अगाडि बढ्नुपर्छ। हामीले संयुक्त ढङ्गले चुनाव लड्यौँ, सहमतिका साथ, समझदारीका साथ, सहकार्यका साथ चुनाव लड्यौँ। त्यस बेलै भन्यौँ, चुनावभन्दा पछि हामी पार्टी एउटै बनाउँछौँ। धेरैले भनेका थिए पार्टी एउटा बन्न सक्दै सक्दैन, माओवादी अर्कै धारबाट आएको छ, एमाले अर्कै धारबाट आएको छ, फेरि प्रचण्ड र केपी ओली अध्यक्ष छन्, दुईटा कसरी मिल्ला त्यो सोचेका थिए मान्छेहरूले, भनेका पनि थिए, कोसिस पनि गरेका थिए। तर हामीले आफ्ना निम्ति होइन, देशका निम्ति, आन्दोलनका निम्ति, शहीदहरूका सपना साकार पार्नका निम्ति, बाँकी सपनाहरूलाई अझ सफलतापूर्वक साकार पार्ने बाटोमा अगाडि आन्दोलनलाई लानका निम्ति, बाँकी दुनियाँमा जेसुकै होस्, नेपालमा कम्युनिस्टहरूको मजबुत गढ, जनताको शक्तिको मजबुत गढ बनाउनका निम्ति हामीले पार्टी एकता पनि गर्यौँ। र आज नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण भएको छ। हाम्रा शहीदहरूले देखेको सपना त्यही थियो, कम्युनिस्ट पार्टी विभाजित नहोस्, मजबुत होस्, एकताबद्ध होस्, त्यही थियो। आज हामीले शहीदहरूको त्यो सपना पुरा गरेका छौँ। प्रतिक्रियावादी शक्तिहरूलाई पराजित गर्नुपर्छ, त्यो पुरा गरेका छौँ। राजतन्त्र उखेलेर फाल्नुपर्छ, त्यसलाई पुरा गरेका छौँ। गणतन्त्र ल्याउनुपर्छ, पुरा भएको छ। पञ्चायत फाल्नुपर्छ, पुरा भएको छ। कम्युनिस्टहरूको बहुमतको सुदृढ सरकार बनाउनुपर्छ, त्यो पुरा भएको छ। शहीदहरूका सपना साकार पार्ने बाटोमा हामी निकै धेरै अगाडि बढेका छौँ। अब शहीदहरूका सपना साकार पार्न, सुशासनको अवस्था ल्याउने र विकासको बाटोमा देशलाई तीव्रताका साथ अगाडि बढाउने काम अहिलेको सरकारले गरिरहेको छ। त्यस कामको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। पार्टीको शीर्ष स्थानमा हामी दुईजना अध्यक्षहरूले यस अभियानको नेतृत्व गरिरहेका छौँ। म केही भन्न चाहन्न, कसलाई मन पर्ला कसलाई नपर्ला, तर दुईजना अध्यक्षले पार्टीलाई नजिक ल्याउने, सँगै हिँडाउने यो अरूले सायद कल्पना नगरेको तहको अभियान हामीले अचानक निर्णय गर्यौँ। निर्णय अचानक हो, तर त्यो प्रक्रिया अचानकको होइन। लामो समयदेखि हामी भित्रभित्रै प्रयास गरिरहेका थियौँ र लामो प्रयासपछि हामी सँगै मिलेर जाने निष्कर्षमा पुग्यौँ, एउटै पार्टी बनाउने निष्कर्षमा पुग्यौँ। अहिले पनि स्वाभाविक हो, खेल्ने खेलाउने कोसिसहरू हुन्छ। तपाईँहरूले कहिले कहिले धाजा परेको भन्ने सुन्नुहुन्छ, चिरा परेको भन्ने सुन्नुहुन्छ, कता के हुन थाल्यो भन्ने सुन्नुहुन्छ। यस्तो भ्रममा नपर्नु होला। बहुमतमा पुर्याएको पार्टी, शासनमा पुर्याएको पार्टी, सरकारमा पुर्याएको पार्टी र सफलताका साथ अगाडि बढेको पार्टीलाई हामी कुनै हडबडी गडबडी केही गरेर बिगार्ने अवस्थामा छँदै छैनौँ, त्यस पक्षमा छँदै छैनौँ। तपाईँहरू ढुक्क भए हुन्छ। अब पहिलो गणतन्त्रका लागिको गणतन्त्रवादी आन्दोलन, त्यसमा शहादत प्राप्त गर्ने शहीदहरू उहाँहरू। अरूका मागहरू त्यस तहमा उठेका थिएनन् जुन तहमा झापा आन्दोलनले उठाएको थियो। झापा आन्दोलनले जुन अभियान सुरु गर्यो त्यसले असाधारण सफलता प्राप्त गर्यो र त्यो सँगै अर्को धार अगाडि बढ्यो। त्यसले आफ्नो ढङ्गले आन्दोलन सञ्चालन गर्यो, आफ्नो ढङ्गले विकास गर्यो र आफ्नो ढङ्गको सफलता प्राप्त गर्यो। ती दुई सफल पार्टीहरू, ती दुई सबै विचारहरूका थिग्रिएर दुईटा केन्द्र बनेका पार्टीहरू एक ठाउँ मिलेर आज एउटा बिन्दुमा आइपुगेको छ र एकताबद्ध पार्टी निर्माण भएको छ। यति बेला म स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई, कहाँ एकता एकीकरण भइसकेको छ र अझै पनि केही पार्टीहरू बाँकी रहेका छन्। कसैले घरमा गएर मेरो पनि एउटा पार्टी भनौँ भने के लाग्छ? कसैले घरमा गएर दुईजना साथी लिएर मेरो पनि एउटा पार्टी बन्यो भने के लाग्छ? अथवा लुटमार गर्न चन्दा उठाउनका लागि पार्टीको नाम लिएर क्रान्तिका नाम जपेर केही विस्फोट गराएर केही मान्छे मारेर चन्दा उठाउने धन्दा गर्छ भने त्यसलाई पार्टी भनिँदैन। आज नेपालको वास्तवमा कम्युनिस्ट आन्दोलन एकताबद्ध छ, एकीकरणको अभियान सार्थक ढङ्गले सफलतापूर्वक पुरा भएको छ। अब अरू कोही आफूलाई कम्युनिस्ट हौँ भन्ने इमान्दार साथीहरू बाँकी हुनुहुन्छ भने यस शहीद भूमिबाट म आह्वान गर्न चाहन्छु, प्रचण्ड र केपी ओलीमा कुनै सङ्कीर्णता छैन। कसैलाई यस आन्दोलनमा सरिक हुन, यस पार्टीमा सरिक हुन, यहाँ आउन, यसमा आफ्नो हैसियत अनुसारका काम गर्न कसैलाई हामी रोक्दैनौँ, स्वागत गर्छौँ। हामी आह्वान गर्छौँ, आउनुहोस्। कोही हुनुहुन्छ आफूलाई साँचो कम्युनिस्ट ठान्ने भने अँध्यारा गल्लीमा लुकेर चन्दा असुल गर्न, चक्कु देखाएर कम्युनिस्ट पार्टीको नाम लिएर लुटमार गर्ने काम बन्द गर्नुहोस्, म सुझाव दिन चाहन्छु। होइन भने जनताको सरकार छ, जनताले शान्ति सुव्यवस्था अमन चयन कायम गर्नका लागि नियन्त्रण गर्नुपर्ने हुन्छ। यो कम्युनिस्टका नाउँमा कम्युनिस्टले दमन गर्यो भन्ने, कम्युनिस्टलाई कम्युनिस्ट सरकारले समात्यो भन्ने कुनै भ्रम नराख्नु होला। एउटा पनि कम्युनिस्ट अहिलेको कम्युनिस्ट सरकारले गिरफ्तार गर्छ? कम्युनिस्टलाई मात्रै होइन, गैर कम्युनिस्टलाई, काङ्ग्रेसलाई, अरू कसैलाई पनि गिरफ्तार गर्दैन। कम्युनिस्टको खोल ओढेर, हँसिया हतौडाको झन्डाको खोल ओढेर लुटमार गर्ने काम बन्द गर्नुहोस्। त्यसलाई कम्युनिस्ट भन्न सकिँदैन र छुट दिन सकिँदैन। म स्पष्ट भन्न चाहन्छु। अब अहिले म धेरै समय नलिउँ। मैले मेरो प्लेन अलिक पहिले नै भएको हुनाले गइहाल्नुपर्ने अवस्था भएको हुँदा पहिले नै बोलेर मैले हिँड्न खोजेको। म यस शहीद भूमिमा हाम्रो पार्टीका अध्यक्ष हुन त पहिले पनि आइसक्नु भएको जस्तो मलाई लाग्छ, तैपनि म स्वागत गर्न चाहन्छु। यो मेरो आफ्नो जिल्ला, आफ्नो ठाउँ र अहिले हामी सँगै भयौँ। त्यति बेला मैले सुरु गरेको आन्दोलन, मैले नेतृत्व गरेको आन्दोलन, अहिले हामी जुन एकताबद्ध भयौँ, यो कति ऐतिहासिक छ, कति महत्त्वपूर्ण छ। हाम्रो त्यो इतिहास आज आएर जोडिएको छ, हाम्रो बलिदान जोडिएको छ, हाम्रा सङ्घर्षका सफलताहरू जोडिएका छन् र हामी यो सफलताको बिन्दुमा आइपुगेका छौँ। र यस एकताका लागि उहाँको भूमिका, यस एकतामा उहाँले पुर्याउनु भएको योगदानको म उच्च प्रशंसा खुलेआम गर्न चाहन्छु साथीहरूका अगाडि। उहाँको असाधारण योगदान छ यस एकता प्रक्रियामा र यो एकताको काम सम्पन्न हुनमा म स्वागत धन्यवाद भन्न चाहन्छु उहाँलाई। अरू तमाम साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यति दुर्गम स्थानमा टाढा टाढादेखि साथीहरू आउनुभएको छ, शहीदप्रति श्रद्धा सुमन अर्पण गर्नुभएको छ। यसको अर्थ देशको परिवर्तनप्रति तपाईँहरू समर्पित हुनुहुन्छ। अहिले मसँग समय छैन, सरकारले काम गरेन, काम भएन, थुप्रै छन्। बन्दै गरेका पुलहरू हेर्नुभए हुन्छ, बन्दै गरेका बाटाहरू हेर्नुभए हुन्छ, बन्दै गरेका विद्यालयहरू हेर्नुभए हुन्छ, बन्दै गरेका थुप्रै ठाउँहरू हेर्नुभए हुन्छ। हल्ला गर्नेहरू के कारणले हल्ला गर्छन् त्यो तपाईँहरूले बुझ्नुभएकै छ। छटपटाएका छन् कतिपय। सरकार भनेको आफ्नो ठेक्का पट्टाको विषय ठान्नेहरू कम्युनिस्टको बहुमतको सरकार बनेकोमा तडपिएका छन्, छटपटाएका छन्, केही भएन भन्ने हल्ला फिजाएका छन्। त्यो हल्लाका पछाडि लाग्नुपर्ने छैन। अहिले हामीले कानुन बनाएका छौँ, संरचना बनाएका छौँ, सारा चिज गरेका छौँ। यति बेला यही एक वर्षमा र यो एक वर्षमा अरू कुनै वर्षको भन्दा डेढा काम गरेका छौँ। अब आउँदो वर्षमा त्योभन्दा बढी काम गरेर देखाउँछौँ। काम भएको छैन होइन, भएको छ। एक ठाउँ मात्रै होइन, देशभरि पूर्वदेखि पश्चिमसम्म काम भएको छ।
र काम हुन्छ। जनताका अधिकार सुदृढ गर्ने, जनतालाई अवसरहरू उपलब्ध गराउने, म व्याख्या गर्दिनँ, तपाईँहरूले देख्नुभएको छ। जनताको सुरक्षा र सम्मान, जनताको जीवन स्तरमा परिवर्तन ल्याउनका लागि यो सरकार बनेको र त्यसका निम्ति क्रियाशील छ। त्यसकारण म तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु।